सबैजनालाई गुड मर्निङ, फ्याफुल्ला, नमस्ते। Welcome back to my YouTube channel SK Apeksha Vlog। तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा है। अन्त अहिले चाहिँ म यतातिर बिहानतिर अब यसो घुम्दै डुल्दै है, र ऊ माथि हाम्रो गाउँको होमस्टे चाहिँ यहाँ माथि चाहिँ बनाइ पनि सक्न आँटिसक्यो। यो उयो गर्दै रहेछ यहाँनिर चाहिँ, त्यो यस्तो घरको हुन्छ नि यस्तो यस्तो, त्यो होमस्टेको चुच्चो बनाउँदै रहेछ अहिले चाहिँ। अन्त छ्याबी चाहिँ यहाँनिर चाहिँ यत्रो यत्रो भइरहेको छ। छ्याबी हेर्नु सक्नुहुन्छ, यहाँनिर ठुल्ठुलो हुँदैछ छ्याबी पनि। अन्त यो फुल पनि मजाले फुल्छ हो। यो फुल पनि कस्तो फुल्छ, यो फुल त बिर्स्यो कस्तो फुल्छ, तर फुल्नु चाहिँ दामी फुल्छ हो। अन्त पहिला त सधैँ देखाइरहेको छु। अन्त म चाहिँ अहिले पनि गुम्बा घुम्नु गइरहेको छु है। अन्त म चाहिँ अब सधैँ गुम्बा घुम्छु नि त अब है। त यहाँ चाहिँ झन् कति मजाले फुल फुलिरहेछ। यो फुल चाहिँ नि यस्तो मजाले फुलिरहेछ कि, यस्तो मजाले फुलिरहेछ, के भन्नु र, अब भन्नै सक्दिनँ नि होइन। फुलहरू हेर्नुहोस् फुलिरहेको छ। यो त झन् मेरो फेभरेट। This is आपा चाहिँ उता गोड्नु हुँदैछ। यस्तो धुम मधुरो भइरहेछ। यहाँ झन् हेर्नुहोस्, ल्या फेरि यताबाट यहाँ सार्नुपर्छ आमाले। हेर्नुहोस् यहाँ झन् कति मजा मजा छ। यो फक रहेछ हौ, कति मजा। वाउ, योहरू पनि ठुलो ठुलो हुँदैछ। यो त झन् घन्टा मजाले फुल्दैन रहेछ, सेतो खालके हेर्नुहोस्, गुराँस जस्तै। यो पनि झुप्प फुल्दै रहेछ यहाँ। अहिले फेरि बिहानको फुलमा पानी हाल्नु पनि सुरु। आनीले पनि हाल्दो रहेछ ऊ माथि, ऊ माथि आनीले पनि हाल्दो रहेछ, आमाले पनि हाल्दैछ। बिहानको ड्युटी नै यस्तै हो, गाउँघरतिर फुलमा पानी हाल्यो। अहिले पो ऊ यहाँ पनि सयपत्री चाहिँ थोरै फुलेको छैन यहाँनिर पनि कि यहाँ पनि फुलिरहेछ, यहाँ पनि फुलिरहेछ। कोही पानी हाल्ने हाल्दैछ।
छ्याबी उम्रिँदैछ।
अँ देखेँ मैले। खै एकछिन त उम्रिँदै। यो सानो सानो पनि हो यो कि फुल हो?
हो, यो तिखो तिखो चाहिँ छ्याबी, मसिनो चाहिँ फुल।
ए फुल ऊ यहाँ पनि उम्रिरहेछ, मैले देखेको, मैले फुल यहाँ पनि उम्रिरहेछ। हेर्नुहोस् यहाँनिर क्यालेन्डुला फुल हो, यहाँ पनि उम्रिरहेछ, यहाँ पनि उम्रिरहेछ। ए बिट्टिटी उम्रिरहेछ। यो चाहिँ पहेँलो फुल छ, यो चाहिँ पहेँलो खालके फुल छ, यस्तो चाहिँ होइन कि, तर अर्कै खालके त्यो गोदावरी जस्तो यस्तो हुन्छ कि पहेँलोमा फुल्छ। पानी पनि उम्रिँदैछ होइन। अन्त के अरे अहिले दिउँसो चाहिँ कति 12 बज्न आँटिसकेको छ। आमा पनि मरौमा जानुभएको छ। अन्त आपा पनि यहाँनिर दाउरा चिर्नु हुँदैछ। अब त्यो दाउरा माथि सार्नु पर्ने अरे यो दाउरा चाहिँ। हजुर। अब यो दाउरा चाहिँ पहिला तर यो दाउरा ओसारिहाल्छु, त्यहाँबाट चाहिँ नुहाउनु पर्ने, नत्र त मैला हुन्छ, फेरि नुहाएको र ननुहाएको एउटै हुन्छ, भोलिदेखि फेरि स्कुल जानुपर्ने। अन्त आमा चाहिँ यो पारी डाँडा जानुभएको छ हो, आउनु भएको छैन अहिलेसम्म। आपाले चाहिँ यहाँ मलाई हालिदिइहाल्नुहुन्छ हो, त्यहाँबाट म चाहिँ लिएर सुइँ सुइँ जानुपर्छ।
साह्रै यता आउनु।
कता? कसो गर्नु नि?
उता उता पर्नु, सिधा नहुनु अलिकति।
ए यस्तो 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 यस्तो
त्यस्तो होइन, उता। अलिक उता अझै।
डुकु फलिरहेको रहेछ यहाँ एउटा। अब कति छ हौ? एक भारी, एक भारी भन्दा अलिक बेसी रहेछ हौ। यीको यहीँ ओसारेको, तर यीको यहीँ ओसारेर राख्यो भने पनि यहाँनिर हार लाउनु हुन्छ है।
अन्त उसरी राख्यो भने ढुक्कै सफा पनि हुन्छ तलनिर, भिज्दैन पनि। ल हौ, नाम्लो त त्यतै बस्यो। नानीहरूको दाउरा बोक्नु सघाइदिउँ भनेको थिएँ कि, तर पर्दैन अरे। अन्त चाहिँ घरकै बोकेको नि त। अब होइन, आपा पनि आज काममा जानु भएन, अनि त्यही भएर आपासँग दाउरा बोकेको। यहाँनिर आपा चाहिँ चिर्दै, म चाहिँ दाउरा बोक्दै। चिया खानु भएन त? किन? तितो? तितो त छैन। अब चाहिँ मैले चाहिँ योसँग चाहिँ चार भारी बोकेँ नि त। ए, अहिलेसम्म चाहिँ चार भारी बोकेँ। अन्त अब चाहिँ म नुहाउनुको लागि चाहिँ रेडी गर्नुपर्छ। सक्नु आँटेछ त बोकेर। श्रेयांश रुइरहेछ एउटा सन्दीप, ए, सन्दीपनीहरूले मिठाई दिएन भनेर। ले न खाऊँ। मैले रोपेको साग चाहिँ हरियो भइरहेछ यहाँनिर चाहिँ। के रहेछ? ए, रोपेको सागहरू चाहिँ हेर्नुहोस्, भर्खर हरियो हुँदैछ। आज आपाले यहाँ गोड्नु भएको छ। मैले रोपेको सागको यो चाहिँ बेच्ने बेला चाहिँ हुन आँटेछ। बेच्ने बेला, खाने बेला। योहरू चाहिँ अब ठुल्ठुलो भएर मात्रै बेच्नुपर्छ, नत्र त मान्छेहरूले माया माया गर्छ। अब चाहिँ ठुल्ठुलो भएर चाहिँ बेच्नुपर्छ। ताम्छ। पनि आइपुग्नु भयो।
ठुलो सबैजनालाई है, म चाहिँ पर आएको नि।
ए, आमा पनि आइपुग्नु भयो।
छिटो छिटो कुद्दै आएको नि।
अब चाहिँ खाजा, आज चाहिँ आपाले खाजा बनाउनु भयो। म चाहिँ अब नुहाएँ नि त, अन्त आपा चाहिँ अब चाहिँ खाजा खान आँटेको थुक्पा र वाइवाई। म थालमा खान्छु। मिठो भएछ आपा?
खाइ।
भयो यति भए त। आउँदैन र भए त। झरिहाल्छ सबै, होइन?
यता।
चम्चीमा त आउँदै आउँदैन, झरिहाल्छ।
यस्तै हो थुक्पा जाति त।